दशैंमा घर फर्कन चाहने सर्वसाधारणको लागि खुल्ला गरिएको अग्रिम टिकट बुकिङ व्यवस्थित नभएको सर्वसाधारणले गुनासो गरेका छन्। अव्यवस्थित लाइन, कर्मचारीको ढिलासुस्ती, थोरै मात्र काउन्टर सञ्चालन जस्ता व्यवस्थापकीय कमजोरीका कारण आफूहरू सास्ती खेप्न बाध्य भएको सर्वसाधारणको गुनासो छ। घन्टौं लाइनमा बस्दा समेत गन्तव्य स्थानको टिकट पाउन नसकेको उनीहरूको भनाइ छ।
अब यहाँ 11 बजीदेखि आएर बसिरहेको छु होइन। गुल्मी तमासालाई टिकटै छैन, 4-5 गतेदेखि 12 गतेसम्म टिकट छैन भन्ने कुरा। व्यवस्थापन एकदम लुज लाग्यो। अब हजुरको यहाँ टिकट काट्न आयो, मान्छे छैन, खोइ खाना खान गयो भन्छ, घन्टौँ उभिसक्यो, बल्ल बल्ल यहाँ आइपुगेको छु हजुर। मैले अब पाएँ 6 गतेबाट भनेको 4 गतेको पनि छैन, 5 गतेको पनि छैन, 6 गतेदेखि 12 गतेसम्म टिकटै छैन। गुल्मीको टिकट काट्न लगाएको, बुटोलको पायो, बुटोलबाट गुल्मी आउनु 10 घन्टा लाग्छ।
एकदम गाह्रो भइरहेछ नि, यत्रो लाइन छ। अरू बेला जाँदा फ्रीमा जानु पाउँथ्यो, अब अहिले यस्तो बसी बसी जानु परिरहेको छ। अब टिकट भनौँ न, अब त्यसै दिनसम्म पाउने, राम्रोसँग सिटहरू पाउने या त्यस्तै भयो भने होइन।
सर्वसाधारणले गन्तव्य स्थानको टिकट नपाएको र टिकट बुकिङ व्यवस्थित नभएको बताए पनि व्यवसायीले भने व्यवस्थित भएको दावी गर्छन्। दशैंमा गाउँ फर्कन चाहनेको लागि पर्याप्त गाडीको व्यवस्था गरिएको उनीहरूको भनाइ छ।
टिकट त अहिले हाम्रो प्रशस्त छ, त्यस्तो समस्या छैन। अग्रिमको हकमा हामीले प्रशस्त रूपमा दिइरहेछौँ। अब उही दिन जुन मान्छेहरू आउनुहुन्छ नि, किनभने एडभान्स टिकट त हाम्रो भइरहेको छ। जस्तै अहिले हाम्रो लगभग लगभग गाडीहरू प्याक भइरहेछ, अनि त्यही हिसाबले हामी थपिरहेछौँ। तर जस्तै 8 गतेको लागि 8 गते बिहान आउनुभयो र सिट पाएन भन्नुहुन्छ भने त त्यो भन्न सकिँदैन। समग्रमा व्यवस्थापन एकदमै राम्रो छ।
यता यातायात व्यवसायी राष्ट्रिय महासंघले भने नियमित अनुगमन गरिरहेको बताएको छ। व्यवस्थापकीय कमजोरी समाधान गरेर सहज सेवा प्रवाह गर्न आफूहरू प्रतिबद्ध रहेको महासंघको भनाइ छ। सामान्य अवस्थामा दैनिक 2000 देखि 2200 सार्वजनिक सवारी साधन दैनिक काठमाडौँबाट बाहिरिने गरेकोमा दशैंको समय 8000को संख्यामा गाडी छुटाउने गरी व्यवस्थापन गरिएको महासंघको दाबी छ।
व्यवस्थापन अहिले विगतभन्दा पनि अझ चाहिँ सहज रूपमा यात्रु लैजान सक्ने परिस्थिति निर्माण गरिएको छ। अहिले छोटो समय भएको हुनाले यात्रुहरू आत्तिन्छन् कि भन्ने ढङ्गबाट पनि हामीले धेरै व्यवस्थापनहरू सबै क्षेत्रमा सरकार र हामी भएर व्यवस्थापन मिलाएका छौँ। पर डे 2000देखि 2200 2300 गाडी जान्थ्यो भने अहिले 2500देखि 3000 गाडी पुगिसकेका छ। अब त्यो हिजो खाली जान्थ्यो भने अहिले त्यो गाडीहरू सङ्ख्या भरिएर जान थालेको छ। करिब करिब अब एक दुई दिनबाट 4-5 हजारभन्दा बढी गाडी जानुपर्छ र 2-3 दिन 3-4 दिनपछि फेरि 5000भन्दा बढी 7000सम्म गाडी पर डे जानुपर्छ। गाडी पर्याप्त छ, सबै गाडी हल्टेज बसेको हुन्छ, सबै गाडीहरू बाहिरबाट मगाउनुपर्छ। त्यही हो कि सवारी साधनलाई नोक्सान बिहोर्नुपर्छ, सवारी साधनले गाडी खाली ल्याउनुपर्छ अनि यहाँबाट यात्रु लिएर जाँदाखेरि त्यो वान वे यात्रुले गर्दा सवारी साधनले नोक्सान बिहोर्नु पर्छ। कतै पनि कमी कमजोरी नहोस् भनेर सबै सचेत भएर चाहिँ एउटा संयुक्त योजना गरेका छौँ।
दशैंको बेलामा काठमाडौँ उपत्यकाबाट मात्र सार्वजनिक सवारी साधन प्रयोग गरेर 25 लाख यात्रु बाहिरिने अनुमान रहेको छ। अघिल्लो वर्ष दशैं आउन भन्दा करिब एक महिना अघिबाट अग्रिम टिकट बुकिङ खोल्ने गरिए पनि यसपटक व्यवसायी र सरकार बीचको विवादले 10 दिन अघि मात्र टिकट बुकिङ खुलेका कारण टिकट बुकिङमा समस्या भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेराबाट राजेन्द्र काफ्ले र उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।